नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू चाहिँ अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो आजको भिडियोमा हामीहरू चाहिँ जान्नेछौँ तपाईहरू चाहिँ ईसेवाबाट घरमै बसेर आफ्नो बत्ती बिजुली बिल कसरी तिर्न सक्नुहुन्छ है। घोडाघोडी नगरपालिकाको चाहिँ ईसेवाबाट तपाईहरूले चाहिँ घरमै बसेर कसरी ईसेवाबाट बिलहरू तिर्न सक्नुहुन्छ, सो आजको भिडियोमा जानकारी दिनेछौँ। सो भिडियोलाई एक लाइक र एक सब्सक्राइब गर्नुहोला। सो तपाईँको चाहिँ पहिला चाहिँ लाइनमा बस्नु पर्थ्यो र अब चाहिँ लाइनमा बस्नु पर्दैन, घरबाटै तपाईँ चाहिँ ईसेवा एप खोलेर पेमेन्ट गर्न सक्नुहुनेछ है। सो त्यसको लागि सबभन्दा पहिले तपाईहरूले चाहिँ आफ्नो ईसेवा एपलाई ओपन गर्नुहोला है। र ईसेवा एपलाई ओपन गरिसकेपछि, लगइन गरिसकेपछि तपाईहरू यहाँ देख्न सक्नुहुन्छ एरो लगाएकोमा तपाईहरू चाहिँ क्लिक गर्नुहोला है। र यसरी क्लिक गरिसकेपछि तपाईहरूको सामु चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ। र अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ कम्युनिटी इलेक्ट्रिसिटी भनेको छ, यसमा क्लिक गर्नुहोला है। जसरी तपाईहरूले चाहिँ यसमा क्लिक गर्नुहुन्छ तपाईको सामु चाहिँ यस्तो प्रकारको तिनटा अप्सन देखिन्छ है। र तिनटा अप्सन देखिसकेपछि तपाईहरू चाहिँ बिचको अप्सनमा क्लिक गर्नुहोला। अब तपाईको यहाँ भनेको छ सुरुमा काउन्टर भनेको छ है। काउन्टरको लागि तपाईले चाहिँ सुरुमा सबभन्दा तल जानुहोला है। र सबभन्दा तल गइसकेपछि तपाईहरू चाहिँ यसरी हेर्दै आउनुहोला। र तपाईको चाहिँ हाम्रो चाहिँ घोडाघोडी रहेको छ। सो त्यही भएर तपाई यहाँ देख्न सक्नुहुन्छ श्री घोडाघोडी कम्युनिटी रुरल इलेक्ट्रिसिटी भनेको छ, त्यसमा टच गर्नुहोला। र अब तपाईको चाहिँ कस्टमर आइडी भनेको छ, यसमा चाहिँ तपाईले तपाईको बिल हुन्छ नि त्यसमा हेर्नुहोला, ग्राहक नम्बर भनेको हुन्छ, त्यो ग्राहक नम्बर यहाँ तपाईले चाहिँ राखिदिनु होला है, सेम टु सेम राखिदिनु होला। र राखिसकेपछि प्रोसिड भनेको छ, प्रोसिडमा क्लिक गरिदिनु होला है। र यसरी तपाईको अब यहाँ डिटेल्सहरू देखिन्छ, डिटेल्सहरू सो गर्नेछ। र सबभन्दा तल जानुहोला तपाईहरू चाहिँ, अनि फेरि प्रोसिड भनेको छ, प्रोसिड राखिदिनु होला। अब फेरि तपाईले चाहिँ अब यहाँ तपाईको चाहिँ डिटेल्सहरू देखिएको छ। अब तपाईले चाहिँ तपाईको एमाउन्ट भनेको छ कन्फर्म गरिदिनु होला। र पे बाई ईसेवा भनेको छ, ईसेवाबाट तपाईले चाहिँ ईसेवाको चार अङ्कको पिन यहाँ राख्नुहोला है। र तपाईले चाहिँ यहाँ पेमेन्ट गरिदिनु होला। र त्यसपछि डन भनेको छ, डनमा क्लिक गर्नुहोला अनि तपाईको चाहिँ पेमेन्ट भइहाल्छ है। सो यसरी नै तपाईहरूले चाहिँ ईसेवाबाट घरमै बसेर घोडाघोडी नगरपालिकाको बिजुली बत्ती बिल घरमै बसेर लाइनमा नबसेर तिर्न सक्नुहुनेछ। सो आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेपछि घोडाघोडी नगरपालिकाका बासिन्दाहरूलाई सबैले सेयर गरिदिनु होला है।